नमस्ते डाक्टर।
नमस्ते हजुर।
मेरो बाबुको तौल पनि बढेको छैन, पसिना बढी आउँछ निधारमा, दुध खाने बेला बढी पसिना आउँछ।
बढी पसिना आउँछ है।
हजुर।
यो बाबुको मैले चेक गरेँ, यिनको मुटुमा सानो प्वाल छ। यसरी हजुरले भने जस्तै बच्चाहरूलाई एकदम धेरै पसिना आउने, बच्चाहरूको उमेर अनुसार तौल नबढ्ने, बच्चाहरूलाई सासको गति एकदम तेज हुने, कहिलेकाहीँ कोखा हान्ने, बार बार निमोनिया हुने, कहिलेकाहीँ बच्चाहरूको ओठहरू निलो हुने या कोही कोही निलो नहुने पनि हुनसक्छ, कहिलेकाहीँ बच्चाहरूको हातखुट्टाहरू सुन्निने विभिन्न लक्षणहरू हुन्छ। यो कन्जेनाइटल हार्ट डिजिज हो, जन्मजातै मुटुमा प्वाल छ र त्यो प्वालको कारणले गर्दा हजुरले भन्नुभयो जस्तै बच्चाको धेरै पसिना आउने, त्यस्तै गरेर उमेर अनुसार तौल नबढ्ने, बार बार निमोनिया हुने, स्यास्या बढ्ने, स्तनपान गर्दा एकदम हप्किने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ। हजुरको बच्चाको मुटुको जाँच गरेर इकोको रिपोर्ट पनि आइसकेको छ र यिनको मुटुको भित्ताहरू अलिकति सुन्निएको अवस्था छ। हजुरलाई अहिलेसम्म केही पनि थाहा थिएन यो मुटुको बारेमा?
थाहा थिएन। बच्चा फेरि अरूले हेर्न आउँदाखेरि तिम्रो बच्चा किन यस्तो धेरै सास फेर्छ, लामो सास फेर्छ, स्वाँ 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 गर्छ, हाम्रो बाबु जन्मिँदाखेरि यस्तो गर्दैन थियो, यो त एकदम बढी स्वाँ स्वाँ गर्छ भन्नुहुन्थ्यो बाबुजीले।
भन्नुहुन्थ्यो। दुध चुस्दा चाहिँ दुध चुस्नै नसक्ने र दुध चुस्न छोडिदिने त्यस्तो समस्या पनि हुनसक्छ, याद गर्नुभएको छ?
हुन्छ।
अहिलेलाई एउटा औषधि लेखिदिन्छु, त्यो औषधि पनि खुवाउनु होला र 3 महिनापछि फेरि यिनको इको जाँच गरेर त्यो मुटुको प्वाल कस्तो भयो त्यसको अवस्था हेर्नुपर्ने हुन्छ हजुर, है।